नारायणी नदिमा अत्याधुनिक मोटरबोट भित्राइएको छ। 2 वर्ष अघि एउटा मात्र मोटरबोट देखिने यहाँ अहिले 11वटा पुगेका छन्। यससँगै मोटरबोट चढेर मनोरञ्जन लिनेको सङ्ख्या पनि बढ्दै गएको छ। रजरकी प्रसन्ना मिहा मोटरबोट चढ्दाको अनुभव यसरी सुनाउनुहुन्छ।
रमाइलै लाग्यो, राम्रै लाग्यो।
नारायणी नदिमा रिभर बोट, जेट स्किन र बनाना बोटको व्यवस्था गरिएको छ। यहाँ घुम्न आउनेहरू यिनै बोटहरू चढेर मनोरञ्जन लिने गर्दछन्।
आफ्नो ठाउँ हो, आफ्नो ठाउँमा यस्तो विकास हुनु भनेको राम्रै हो। हामी मात्रै होइन कि अन्य ठाउँबाट पनि आउँछन् घुम्न।
नारायणीमा दैनिक सरदर 700 जनाले मोटरबोट चढ्ने गरेका छन्। दमौलीदेखि परिवारसहित घुम्न आउनुभएका प्रेमकुमार श्रेष्ठ चितवनमा नयाँ पर्यटकीय गन्तव्य थपिएको बताउनुहुन्छ।
तपाईँको चितवनलाई अलिकति पर्यटन क्षेत्र पनि त्यसै पहिला अब तपाईँको सौराहरू होइन, टाइगर टपहरू छ, त्यसको लागि पनि अलिकति बाह्य पर्यटकहरूलाई, आन्तरिक तथा बाह्य पर्यटकहरूलाई अलिकति मनोरञ्जन हुने।
नेपालमा समुद्रको छेउ नभएकाले पनि नारायणी जस्ता ठूला जलमा जल पर्यटनको सम्भावना उच्च छ। त्यसलाई मध्यनजर गर्दै निजी क्षेत्रले लगानी पनि बढाएका छन्। यसलाई अझै व्यवस्थित गर्ने हो भने यहाँ जलयात्राको उच्च सम्भावना रहेको बताउनुहुन्छ माडीका शङ्कर पौडेल।
म चढिसकेँ। हजुर। रमाइलो अनुभव भयो। छोटो समयको लागि भए पनि यहाँ चाहिँ त्यो खालको रमाइलो पाइयो। पारवहनको हिसाबमा यसलाई चाहिँ प्रयोग गर्दाखेरि सस्तोमा रमाइलो यात्रा पनि हुन सक्छ जस्तो लाग्छ मलाई।
रङ्गमहल रिभरल्यान्ड कम्पनीले नारायणी नदीलाई हब बनाएर मिनी पानी स्टिम नेपालमै पहिलो पटक ल्याएको छ। यहाँ 5वटा मनोरञ्जनका साधन, ठुलोमा 25 जना अट्ने मिनी पानी स्टिम छ। अहिले देवघाटदेखि सानोगढीसम्मको लागि सम्बन्धन प्राप्त गरेको छ। रङ्गमहल रिभरल्यान्ड कम्पनीका अध्यक्ष राम भट्टराई।
र हामीले चाहिँ अहिले नारायणीमा यो ठुलो बोट, यसलाई हामीले मिनी सिपको रूपमा यो जेटस्की जुन छ यो नेपालमै पहिलोपटक आइरहेको छ, जुन मोटरसाइकल मनोरञ्जन गर्ने, फन गर्ने, पानीमा कुद्ने र कम्बाइन बोटहरू अरू दुईवटा गरेर जम्मा हामीले 5वटा अहिले चाहिँ मनोरञ्जनको साधनहरू उपलब्ध गराएका छौँ। अलिकति हब बनाउन सक्यौँ भने यसलाई अरू मनोरञ्जनको जस्तै प्यारासाइलिङ भन्छ, जुन यही बोटले चाहिँ माथि पानीमा उडाउने होइन, त्यहाँसम्म पानीमा उडाएर यसको मनोरञ्जन दिने भन्ने पनि हामीले चाहिँ अहिले विचार गरिरहेका छौँ।
नारायणी नदिमा 10देखि 25 सिट क्षमताका मोटरबोटहरू सञ्चालनमा आएका छन्। आधा दर्जन कम्पनीले देवघाटदेखि सानोगढीसम्म अनुमति लिइसकेका छन्। आइसमा मोटरबोट कम्पनीका उपाध्यक्ष एवं व्यवस्थापक गणेशबहादुर थापा नेपालमा जल पर्यटनबाट आन्तरिक र बाह्य पर्यटन प्रवर्धन गर्न मोटरबोटले सहयोग पुग्ने विश्वास लिनुहुन्छ।
विदेशमा रहनुभएका नेपाली दाजुभाइहरूलाई चाहिँ एउटा सन्देश के दिन्छु भने उहाँ कमाएर आएर नेपालमा केही गर्नुपर्छ है। हामी टिकट चाहिँ 200 गरेका छौँ। टिकटको मूल्य चाहिँ हाम्रो प्याकेजमा चाहिँ 3500 छ वान नाइट स्टेमा। अब खाना बस्न र त्यसपछि गएर ब्रेकफास्ट सहितको 3500 हामीले होटल छिमेकी र होटल मनास्लुमा हामीले व्यवस्था गरेका छौँ। होइन म डे मात्रै आउँछु भन्नुहुन्छ भने उहाँलाई चाहिँ हामीले 1500मा कालीखोलाबाट पुल्चोकसम्मको हामीले एकदम इन्जोयको साथ हामीले यहाँ ल्याउँछौँ।
पछिल्लो समय पर्यटकहरूका लागि नयाँ घुम्ने ठाउँका रूपमा यस स्थान विकास हुँदैछ। संयुक्त 5 टोल विकास संस्थाका अध्यक्ष दीपक शाक्य मोटरबोट सञ्चालन भएपछि घुम्न आउने मानिसहरूको सङ्ख्यामा पनि वृद्धि भएको बताउनुहुन्छ।
मोटरबोट नहुँदाखेरि तपाईँको त्यति चहलपहल थिएन, मान्छे त आउँथ्यो तर जति जुन हिसाबले आउँथ्यो नि अहिले चाहिँ विशेष गरेर चाहिँ बाहिरबाट पर्यटक जस्तो अथवा आन्तरिक पर्यटक बाहिरी पर्यटकहरू चाहिँ मोटरबोट यहाँ देखेपछि यसो घुम्न आउँदा चढ्ने हिसाबले आउनुहुन्छ।
जलयात्रा सञ्चालन गर्नका लागि अहिलेसम्म कुनै पनि नीति नियम बन्न सकेको छैन। त्यसकारण राज्यले कानुन नै बनाएर जलयात्रासँगै नारायणी किनारमा रहेका धार्मिक स्थललाई जोड्ने हो भने पर्यटनको प्रवर्धन गर्न सहज हुने देखिन्छ।